सोच विचार गरेको छु, स्वाद कस्तो हुँदो रहेछ त भनेर है साथीहरू। यो चाहिँ मैले अघि पनि के अरे?
पापडको सब्जी।
फेरि माथि गएर होइन। बाबा त कस्तो पिरो छ, बाबालाई त कति पिरो लाग्छ। अब यताले घुमाउँदै। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, यहाँहरूलाई स्वागत छ प्रार्थना बोजू भ्लगमा है साथीहरू। यतिखेर चाहिँ उठिसकेको छौँ हामी, अघि उठाएको, अघि उठाएको। अनि त्यसपछि नानी चाहिँ उठ्नै मान्दैन, 6 बजीदेखि उठाएको, बल्ल बल्ल 7 क्रस हुन आँटिसक्यो, निन्द्रै जाँदैन। उठ, यस्तो सुतेर पढ्दैन त, सुतेर पढ्नु हुँदैन। प्रार्थना चाहिँ यहाँ पढ्नु लाउँदैछु, लेजी गरेको गरेछ साथीहरू। साथीहरू, अनि मेरो च्यानललाई लेजी गरेको गराइ गरेको गराइ छ। एलिन पनि आउँदैछ। के गरेको? के गरेको? लु प्र्याक्टिस प्र्याक्टिस, निन्द्रामा होइन। अगाडि स्यारन पनि यहाँ पढ्दै हुनुहुन्छ, लेजी गर्दै निन्द्रामै होइन। अनि हँ?
म छैन। म छैन।
नानी चाहिँ एकदम लेजी भइरहेछ। अनि पिट्टा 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 दिउँ, पिट्टा दिउँ, पिट्टा दिउँ कि नदिउँ? छिटो कम्प्युटरको रिभिजन यहाँ अस्ति रहेछ रिभिजन हेर त है। आज मैले लेखिदिएर, मैले चाहिँ उसले चाहिँ लेखेको रहेछ, अस्ति सन्डे स्कुल गएको थिएन, अनि मैले लेखिदिएर चाहिँ यहाँ पढ्नु लाउँदैछु यो असाइनमेन्टमा हेरेको एप्लिकेसन एपमा। अनि त्यहाँबाट चाहिँ मैले हेर्दाखेरि लेखिदिएको के के गरिरहेको रहेछ। छिटो छिटो छिटो, come on, let's do it fast. ला झन्डै क्यामेरा फुट्यो। अनि ल जिउ मड्काउ, जिउ मड्काउ। अनि साथीहरू, मेरो भिडियोलाई पनि यहाँबाट स्टार्ट गरिसकेको छु, हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। नयाँ च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ। अनि मेरो यस्तै यस्तै डेली दैनिक दिनचर्या हेर्नु मन छ भने प्रार्थना आमाबोजू भ्लगमा हजुरहरूले देख्नु पाउनुहुन्छ। म पनि आएको छु है साथीहरू। अनि साथीहरू, जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले एकदम चाहिँ सहयोग गरेर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। ल त छिटो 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 नानी छिटो, फेरि सुतेको सुत्दा जिउ तन्काएको तन्काइ। ए lazy lazy girl, lazy girl, same same on you same. चाहिँ हो प्रार्थनाको आमा बोजू, यहाँ चाहिँ मेरो नातिनी है।
प्रणय यहाँ हेर।
वानमा खिच, वानमा। परबाट जा। साथीहरू, यतिखेर चाहिँ मैले बच्चाहरूलाई स्कुल पठाइसकेको छु। अनि आनन्द साथमा अब चाहिँ मजाले बसेर चाहिँ म कफी अनि ब्रेकफास्ट ब्रेड खान्छु, अन्डा ब्रेड। अनि खाएर पेट पूजा गरेर चाहिँ त्यसपछि चाहिँ फेरि पनि रुमहरू हेर्न जानु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, अनि खानाको तयारी पनि गर्नु पऱ्यो। त्यस्तो हुन्छ। यहाँ चाहिँ छोराको रुम हो, यसमा एलिन पनि सुत्छ। एलिनले मिलाएर गएछ ओछ्यान चाहिँ नातिले। अनि यहाँ कोठामा आएको कागज देख्नु सक्नुहुन्छ, यति छैन है, काठ च्यातेर फालेर त्यस्तो यस्तो बनाएको छ। अनि यतापट्टि फेरि श्रीमानको रुममा पनि आउनु पऱ्यो। अनि सरसफाइ गरिसकेँ। यतिखेर चाहिँ मैले सबै अब चाहिँ म खानपान पकाउँछु, खान्छु है साथीहरू। अनि साथीहरू, यतिखेर चाहिँ म सिद्राको अचार बनाउन कोसिस गरिरहेको छु भन्दा पनि अचार यस्तो ट्रेन्डमा पनि चलिरहेछ नि, किनेर के खाने भनेर घरमै सिद्रा थियो। अनि त्यो सिद्रालाई चाहिँ फ्राई गरेर राखेँ। अनि सबै मरमसलाहरू बनाएँ आफैले। मिक्सचर पनि बिग्रिएको थियो, मैले चाहिँ कुटेँ अर्ग्यानिक पारामा सिलौटामा। त्यसपछि तोरीको तेलमा यसरी ठिक्कको तेल राखेर चाहिँ आफूलाई कति खाने त्यो राखेर चाहिँ सबै मरमसलाहरू लाएँ। अचारमा लाउने मैले तोरी भनौँ न अब जिरा, धनियाँ, सोप, सबै अचार मसलाहरू लाएँ मैले, 12-13वटा मसलाहरू मिक्स गरेर। अनि त्यसपछि मिट मसलाहरू पनि बनाएर लाएँ आफैले होइन। अब गरम मसलाहरू सबै पिसेर मैले लाएको हो साथीहरू। यसरी गजबको मिठो हुँदो रहेछ, यसरी बनियो यो चाहिँ होइन। अनि कति मिठो हुँदो रहेछ क्या यसरी चाहिँ है साथीहरू।
करिब 10 मिनटमा सिद्राको अचार बनेर पनि रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, खाउँ खाउँ लाग्दो अलिकति चाखेको थिएँ, बबाल टेस्टी। मैले चाहिँ हिजो पनि बफ अलिकति बनाएको थिएँ, आधा किलो मासुको बफको अचार त्यत्तिकै घरमा बनाएको थिएँ, एकदम च्याट त्यही दिन बनाएको दिनै सकियो। अनि मैले चाहिँ सिद्रा थियो, अनि त्यो सिद्राको अचार बनाइदिएको त्यसरी नै। अहिले एकदम ट्रेन्डमा चलिरहेछ नि त अचारहरू होइन। अनि हामीले चाहिँ के किनेर खाने भनेर चाहिँ मैले बनाएको छु, कस्तो हुन्छ भनेर मैले पनि अहिले चाहिँ साँच्ची नै। अनि अब अलिक नेक्स्ट मन्थपछि चाहिँ म पनि सायद बिजनेस अचारको गरौँ कि भनेर सोचेको छु। हेरौँ के कस्तो हुन्छ। अनि त्यसको लागि चाहिँ पहिले आफूले खाने होइन, ट्राई गर्ने, साथीभाइलाई दिने, अनि त्यसपछि मात्रै स्टार्ट गर्ने भनेर मैले सोच विचार गरेको छु। स्वाद कस्तो हुँदो रहेछ त भनेर है साथीहरू। यो चाहिँ मैले अघि पनि खाएको थिएँ, अहिले चाहिँ मैले एकदम यहाँ भिनेगर लास्टमा लगाइदिएको छु। भिनेगरले चाहिँ के गर्छ भने साथीहरू, अचारहरू चाहिँ ढुसी पर्नु दिँदैन, धेरै दिनसम्म राखेर खानुको लागि चाहिँ मद्दत गर्छ है। अनि तर यो चाहिँ धेरै दिन बनिँदैन। मलाई चाहिँ फेरि यस्तो यो लामो लामो काटेर राखेको अदुवा पनि मनपर्छ है।
अनि यतिखेर देख्न सक्नुहुन्छ आजको खाजामा चाहिँ छ साथीहरू, बच्चाहरू आइसकेको छ, करिब 5 बजिसकेको छ। रेडी सेडी गरेर यिनीहरूलाई चाहिँ करेन्ट चाउचाउ, चटपटे अनि पापड बनाएर चाहिँ मैले दिएँ। गिलो चटपटे बनाइदिएको छु। अनि गिलो चटपटे खाने भनिरहेको थियो कहिलेदेखि स्याहारहरूले पनि, नानीले पनि, अनि मैले पनि, छोरालाई पनि उता दिएँ, मैले पनि एक थाल चटपटे पापड खाएँ। हस् त साथीहरू, बाई बाई। सब्सक्राइब गर्न।